भोग्दै गरेका समस्याहरू र समसामयिक हामी क्रिस्चियन समुदायबाट भएको कारणले क्रिस्चियनहरूकै बिचमा पनि उठेका केही सवालहरू र समग्र देशको अहिलेको निर्वाचन, यी सबै कुरालाई मध्यनजर गरेर र आमूल परिवर्तन मसिह पार्टीले यो समसामयिक विषयहरूमा के खालका कामहरू गरिरहेको छ र उसको पार्टीगत रूपमा आधिकारिक धारणा के हो भन्ने विषयमा हामीले पत्रकार मित्रहरूलाई बोलाएर यसको विषयमा अलिकति प्रश्न हुनुपर्छ भन्ने हामीलाई लागेर आजको हामीले यो पत्रकार भेटघाट कार्यक्रम राखेका छौँ। र यहाँले ब्यानरमा पनि हेर्नुभएको छ, भारतले मिचेको सीमा सम्बन्धी अन्तर्राष्ट्रिय समाधानको विषयमा विवादास्पद सीमा सम्झौताका कुराहरू छन्। त्यसरी विभिन्न कालखण्डमा गुमाएका भूभागहरू फिर्ताका कुराहरू छन्। 62,000 कुनै कति हेक्टर के अरे 62,000 कति वर्ग किलोमिटर भूमि मिचेको छ। त्यस्तै अहिले पछिल्लो समयमा कालापानी, लिपुलेक लगायतका ठाउँहरूमा 372 कि कति भूमि मिचिएको छ र देशैभरि अहिले देशै खासमा आन्दोलित भएको छ। ठाउँ ठाउँमा आन्दोलनहरू भइरहेका छन्, ठाउँ ठाउँमा काला झन्डाहरू देखाउने कुरा भइरहेका छन्, इन्डियाका कैयौँ कुराहरूलाई बहिष्कार गर्ने भन्ने कुराहरू भइरहेका छन्। विभिन्न राजनीतिक दलहरूले, यद्यपि सरकारमै भएका दलहरूका पनि भातृ सङ्गठनहरूले आफ्ना गतिविधिहरूलाई तीव्र बनाएका छन्। कोही टनकपुरमा जाने भन्ने खालको कुरा छन्। पत्रकारहरू पुरै सोसियल मिडिया पनि यसमा लागि परेको छ। यसो हुँदाहुँदै पनि र पुरै राजनीतिक दलहरूले र साथै नेपालका मिडियाहरूले र पुरै जनसमुदायले सरकारलाई तपाईँको साथमा हामी छौँ र देशको एक इन्च पनि भूमि मिचिनु हुँदैन र यसको लागि कुटनीतिक पहल हिजै हुनुपर्थ्यो, किन भएन? 65 वर्षसम्म यो कालापानी लिपुलेको समस्या 65 वर्षसम्म हल किन गरिएन? प्रत्येकचोटिका शासकहरूले हामीले सुन्दै आएका थियौँ, राजा महेन्द्रको पालामा पनि त्यो जति हटाउनु पर्ने थियो हटाइएन। यसो भए हटाउनु नहटाउनुको कारण पछाडि कारण के के थिए त भन्ने विषयमा खोजी खबरी किन गरिँदैन? हामीले विभिन्न कालखण्डमा हेरेका छौँ, विशेष गरी इन्डिया र चाइनाको बिचमा त्यो ढुङ्गाका पर्खालमा कतिचोटि ढुङ्गा फार्ने, ढुङ्गा फाल्ने लिने क्रममा कतिचोटि त्यहाँ घचडे घचड झगडा हुने त्यस्ता खालको कैयौँ गतिविधिहरू हामीले हेरेका छौँ। अनि इन्डिया र पाकिस्तानको बिचका कुराहरू छौँ, इन्डिया र चाइनाको बिचमा कुराहरू छौँ, इन्डिया र बङ्गलादेशको बिचमा कुराहरू छौँ। उहाँहरूले एक इन्च भूमिको लागि पनि आफू लडाइँको निम्ति तयार हुन्छ भने नेपाल सरकार कि त मलाई थाहा छैन, हामी सानो देश छौँ, अब सानो भयो भने त त्यसो भए त कमिलाले नबाचे पनि हुने भयो, कमिलाको पनि आफ्नो साम्राज्य छ होला, किन सार्वभौम सम्पन्न राष्ट्र भनेको सबैको भूगोल बराबरी हुन्छ भन्ने कुराहरू होइन। राज्यहरू साना सानी पनि हुन्छन्, हाम्रो काठमाडौँ जत्रै पनि देश छ, मैले सुने, म त पुगेको छैन, जस्तो कतार पनि, सिङ्गापुर पनि, अरू कति ठाउँहरू साना साना देशहरूमा हामी सुन्छौँ, त्यस्तै कोना पनि के भन्ने ठाउँ देशहरू भने हामी विश्वमा 5वटा मात्रै कुनै पनि देशको अधीनस्थ नभएको विश्वमा 5वटा मात्रै देश छन् करिब 250वटा देशहरूमा भने त्यसमध्येको 5वटा मध्ये नेपाल पनि एउटा देश हो भने देशको आफ्नै गौरव छ, आफ्नै स्वाभिमान छ। हाम्रा मानिसहरूले हिजो हतियारले सुसम्पन्न बेलायती साम्राज्य जसले विश्वलाई कोलोनिजम गरिरहेको बेलामा पनि हाम्रा पुर्खाहरूले काला पानीमा गएर त्यसै गरी जुन बलभद्र कुँवर लगायतका हाम्रा मानिसहरूले जुन युद्ध लडे, भीमसेन थापाले जसरी आफ्नो डटेर आफ्नो विदेशीको सामना गरे भने हाम्रो अहिलेको सरकार, क्रान्तिकारी सरकार, 2/3 बहुमतको सरकारले पनि अहिले हाम्रो देशको अवस्थालाई नजरअन्दाज गरेर आफ्नो सत्ता टिकाउनको निम्ति विरोध गर्नु हुँदैन, यसलाई अन्तर्राष्ट्रियकरण गर्नु हुँदैन। अहिले अस्ति भर्खर पनि मैले ठुलै एकजना नेताले बोल्दै गर्दा देख्दै थिएँ। हुन त हामीले यसो भन्दै गर्दा कतिचोटि मित्रहरूलाई यस्तो लाग्न सक्छ, सानो सानो पार्टी छ, ठुला कुरालाई के गर्नु, ठुलो पार्टी बोल्दैन भन्ने लाग्न सक्छ। हरेक बच्चाहरू सानोबाट जन्मन्छ। हामीलाई थाहा छ विश्वमा अहिले 1/3 पपुलेसनलाई प्रभाव पार्ने एउटा सिद्धान्त छ, त्यो भनेको मार्क्सवाद हो। उनी पनि सानो बच्चा जन्मेको थिए। अहिले हामीलाई थाहा छ हिटलर भन्ने एकजना व्यक्तिको विषयमा हामी पढ्छौँ, उनी चाहिँ एकदम नाजी थिए, उनी एकदम क्रूर थिए, शासक थिए भनेर हामी पढ्छौँ। त्यसै स्टालिनको कुरा गर्छौँ, तिनीहरू पनि कुनै समयमा बच्चा थिए, अब्राहम लिङ्कन पनि बच्चा थिए, त्यसरी महात्मा गान्धी पनि बच्चा थिए। र हरेक राजनीतिक पार्टीहरूले सुरुवात गर्दा कहिलेकाहीँ 3 जनाबाट सुरुवात गर्छन्, कसैले 6 जनाबाट सुरुवात गर्छन्, कसैले 9 जनाबाट सुरुवात गर्छन्, कसैले 19 जनाबाट सुरुवात गर्छन्। फेरि पनि तिनले आज विश्व हल्लाइरहेको परिवेशमा नेपालको धरतीमा 30 वर्ष अगाडि आमूल परिवर्तन मसिह पार्टी पनि यो देशका शासकहरू, हरेक शासकहरू सत्तामा पुगिसकेपछि उनीहरूको गर्ने रवैया र उनीहरूले ठानेको सिद्धान्त, उनीहरूको फिलोसफी, उनीहरूको हुर्किएको त्यो खालको वातावरण अथवा उनीहरूले मोडल ठान्ने व्यक्तित्व, ती सबै कारणहरूलाई मध्यनजर गरेर हामीले के निष्कर्षमा पुग्यौँ भने ईश्वरीय मन भएको मानिसले बाहेक कसैले पनि जनतालाई आफ्ना छोराछोरी जस्तो ठान्न सक्दैन र उनको पक्षमा काम गर्न सक्दैन भन्ने हाम्रो निष्कर्ष भएकै कारणले गर्दा नेपालमा चाहे जतिसुकै भए तापनि हामीले एक्ज्याक्ट डाटा नभए तापनि 30 लाख पनि के लाख भने तापनि कम्तीमा त्यसैभित्रबाट कुनै एक दिन त्यस्तो खालको नेतृत्व हामीले खडा गर्न सक्यौँ र त्यस किसिमको नेतृत्व यदि हामीले देशको उच्च बिन्दुमा, उच्च ठाउँमा, उच्च पदस्थ ठाउँमा यदि पुर्याउन सक्यौँ भने त्यो दिन नेपालको बल्ल समृद्धिको सुरुवात हुन्छ, त्यो दिन बल्ल नेपालको विकसित राष्ट्रको सुरुवात हुन सक्छ, त्यो दिन बल्ल वास्तविक क्रान्तिको सुरुवात हुन सक्छ भन्ने कुराको निष्कर्षलाई हामीले ठानेर धेरै हामी क्रिस्चियन भएको कारण त स्वाभाविक रूपमा हामीले हाम्रा परमेश्वरसँग प्रार्थना गरेर, सोचेर, विचार गरेर हामीले धेरैचोटि प्रार्थना गर्दाखेरि हामीले यस्तो महसुस गरेका छौँ कि ईश्वर वास्तवमा बाउ हो सारा संसारको मानिसहरूको, र त्यो बाउले जहिले पनि आफ्नो सन्तानको विषयमा चिन्ता गर्छ र त्यही चिन्ता गरेको कारणले येशू ख्रीष्ट आफै संसारमा आएर नरकको आगोमा नपरोस् भनेर उसले आफू मरेर मानिसहरूलाई बचाउन जुन खालको त्याग गर्यो, त्यो सिद्धान्तलाई बुझ्ने, त्यो सिद्धान्तलाई आत्मसात गर्ने यदि नेतृत्व हिजो अमेरिकाले पाएको थियो होला, युरोपले पाएको थियो होला, अस्ट्रेलियाले पाएको थियो होला, त्यस्तै खालको नेतृत्व यदि नेपालले पनि पाउँथ्यो भने कसैले पनि ए यो त यस्तो क्रिस्चियन रहेछ, यो त बुद्धिस्ट रहेछ, यस्तो यो त हिन्दू रहेछ भने कसैले भन्नेवाला छैन। यो देशमा चाहिएको नेतृत्व यस्तो थियो, यो 40 वर्ष अगाडि आउनु पर्थ्यो भनेर 50 वर्ष अगाडि आउनु पर्थ्यो, 100 वर्ष अगाडि आउनु पर्थ्यो, किन आइन्छ भने त्यो बेला जनताहरूले रुँदै रुँदै भन्ने दिन यदि ल्याउन कसैले सक्छ भने त्यो ईश्वरीय भएर डरमा चल्ने नेतृत्वबाट मात्रै आउन सक्छ। त्यो अहिलेको परिवेशमा आमूल परिवर्तन मत्स्य पार्टीबाट मात्रै आउन सक्छ भन्ने हामीलाई लागेर हाम्रो निष्कर्षमा त्यो कारण हामीले आमूल परिवर्तन मत्स्य पार्टी भनेर अगाडि बढ्दै गर्दा हुन त हामीलाई थाहा छ, हामीलाई विभिन्न खालका कालखण्डहरूमा हामी क्रिस्चियन अनि एउटा आध्यात्मिक गुरु भएको कारणले गर्दा र करिब करिब 3 दशक हाराहारीमा ईश्वरको भय र डरमा रहेर ईश्वरको सेवामा आफ्नो जीवन समर्पण गरेर आफ्ना कैयौँ अभिलाषाका कुराहरू, धन कमाउने, ऐशाराम गर्ने, मोज गर्ने, त्यस्ता खालका थुप्रै खालका चाहना जो एभरेज मान्छेमा हुन्छ ती सबै कुरालाई त्यागेर ईश्वरको राज्यको निम्ति मर्न तयार हुन्छ भनेर भन्दै गरेको नेतृत्व हामी खडा हुँदै गर्दा पनि कतिचोटि हामीलाई मानिसहरूले, हाम्रै दाजुभाइहरूले, हाम्रा आफन्तहरूले पनि यसले पद खोजेको होला, एउटा सांसद हुन खोजेको होला भन्ने खालको थुप्रै खालका आरोपहरू हामीले खेपेका छौँ। अब बाहिरबाट अनुमान गर्ने, न्याय गर्ने कुराहरू त खासमा क्रिस्चियन जगतमा नमिल्ने कुरा हो, तर नमिल्ने भन्दा भन्दा पनि हामीले अलिक बढी नै गर्ने गर्छौँ, यो तितो सत्य हो। फेरि पनि हाम्रा हृदय मानिसहरूका मुखहरू हामी बन्द गर्न सक्दैनौँ, मानिसको अनुमानलाई पनि हामीले विचार गर्न सक्दैनौँ, तर एउटा कुरा हामी विचार गर्न सक्छौँ, त्यो भने चाहिँ म अहिले भर्खर उभिँदै गर्दा कुनै पनि ठाउँमा, कुनै पनि परिवेशमा, कुनै पनि ओहदामा, कुनै पनि पदमा म हुँदै गर्दा मेरो ईश्वरले मलाई हेर्दै गर्दा म ठिक छु कि छैन भन्ने कुराको ग्यारेन्टी चाहिँ मैले लिन मिल्छ। यदि म जेन्युन क्रिस्चियन हो भने, यदि म प्रभुको साँच्चै सेवक हो भने, यदि म साँच्चै देश र समाजको लागि चिन्तित एउटा व्यक्ति हो भने मैले त्यति चाहिँ गर्न सक्छु, अरू सबै कुरा गर्न सक्ने भन्ने कुराहरू होइनन्। त्यसै गर्दा अहिले भर्खरै यो त सिमानाका कुरा भए भने तपाईँलाई थाहा छ, अहिले भर्खर ठुल्ठुला उच्च ओहदामा बस्नेहरू पनि बलात्कारका केस हो। नेपाल अहिले संसारमा सायद सबैभन्दा धेरै बलात्कार हुने देशमा पर्न सक्छ। अहिले निर्मला पन्तको विषयमा जो पश्चिममा एउटा घटना घटेको थियो, त्यो अहिलेसम्म पनि त्यो बलात्कार कसले गर्यो, हत्या कसले गर्यो भन्ने कुरा अहिलेसम्म टुङ्गो सरकारले लाउन सकेको छैन। वास्तवमा जुनसुकै शासक आए तापनि ती शासकहरूको रवैया, उहाँहरूको शैली हेर्ने हो भने हिजो राणामा, हिजो राजाहरूमा अनि अहिलेका बहुदलवादी नेताहरूमा केही पनि फरक छैन। यसको मात्र कारण यही हो, ऊभित्र राज गर्ने एउटा शक्ति छ, एउटा तत्त्व छ। त्यो तत्त्वले उसलाई जहिले पनि ईश्वरको भय र डर नहुने नेतृत्वले जहिले पनि के गर्छ भने म, मलाई, मेरो, यी तिनवटा कुराहरूमा केन्द्रित हुनुभएको कारणले उहाँहरू जतिसुकै कुर्लेर आए पनि, जसुकै त्याग गरेर आए तापनि एउटा ठाउँमा पुगेपछि उहाँहरू गलत गर्न सक्नुहुन्छ भन्ने कुराको प्रमाण अलिक छ्यास देखिएको छ। यदि म साँच्चै जनताको लागि हिजो जेल बसेको थिएँ भने, यदि म साँच्चै जनतालाई हिजो त्याग गरेको थिएँ, यदि जनताको लागि साँच्चै मैले हिजो आन्दोलन गरेको थिएँ, युद्ध छेडेको थिएँ भने साँच्चै यदि मेरो जीवनशैली हो, मैले खाना पाउनुपर्छ, मैले लाउनुपर्छ, म चल्न पाउनुपर्छ, सायद त्यो कुरामा जनताको आपत्ति हुँदैन थियो। तर हामीले सोसियल मिडियामा प्रशस्त थाहा पाएको छौँ, अरबौँ अरबौँको सम्पत्ति आज आफ्नो ढुकुटीमा थुपार्ने, आफ्ना सोहा सन्तानलाई 7 पुस्ता, 10 पुस्ता, 15 पुस्ताको लागि मैले भनेको मैले पहिले पनि हिसाब गरेको थिएँ, कम्तीमा पनि 3 देखि 5 करोड रुपियाँ यदि हुने भने, 3 करोड मात्रै हुने भने नेपाली, कुनै पनि नेपाली काठमाडौँमा ऊ सम्पन्न परिवारभित्र पर्न सक्छ भने हाम्रा नेताहरूलाई अनि हाम्रा प्रशासकहरूलाई, हाम्रा विभिन्न हाकिमहरूलाई चाहिँ अरबौँ अरबौँको सम्पत्ति किन चाहिने? जस्तै अहिले एनसेलको कुरा तपाईँले सुन्नुभयो भने राज्यको विकासमा आउनु पर्ने ट्याक्सका कुराहरूलाई व्यक्तिको पार्टी सञ्चालन गर्ने, चुनावमा खर्च गर्ने हिसाबले अरबौं अरबौं भागबन्डा बनाएर यसमा न प्रतिपक्ष बोल्छ न पक्ष बोल्छ, कहिलेकाहीँ बोले जस्तो गर्नुहुन्छ, तर रियलमा उहाँहरू जनतालाई ढाँट्न निम्ति बोलिरहनु भएको छ भने यो देशमा यदि साँच्चै असल नेतृत्व आउँथ्यो भने यी सबै कुराहरूको अन्त्य हुनसक्छ भन्ने हाम्रो निष्कर्ष हो। त्यसले गर्दा पनि हामीले नेपालको धरतीमा आमूल परिवर्तन मसीह पार्टीको गतिविधिलाई निरन्तर अगाडि बढाएको छौँ। यद्यपि हामी क्रिस्चियन गुरु हुँदाहुँदै पनि हामीले देशका समसामयिक विषयहरू, हाम्रो पार्टीको यहाँले मेनिफेस्टो हेर्नुभयो भने, हाम्रा सिद्धान्तलाई हेर्नुभयो भने हामीले कहिले पनि भनेका छैनौँ हामी एउटा जातको विषयमा, एउटा धर्मको विषयमा हामी कहिले पनि वकालत गर्नेवाला छैनौँ। र अर्को कुरा क्रिस्चियनहरूले पनि कतिचोटि हाम्रो विषयमा प्रश्न उठाएको कुरामा हामीलाई कहिले मन किन दुख्छ भने क्रिस्चियनिटी मात्रै एउटा त्यस्तो खालको डक्ट्रिन हो, त्यस्तो खालको सिद्धान्त हो, त्यस्तो खालको मत हो जसले सधैँभरि अर्काको विषयमा मात्रै चिन्ता गर्छ। मलाई त कहिलेकाहीँ नबुझेको कुरा पास्टर अगुवाहरू भन्ने भने ठुल्ठुला बाइबल सिकाउने मान्छेहरू पनि कहिलेकाहीँ उहाँहरूको व्याख्या चाहिँ ए क्रिस्चियन मात्रै होला, क्रिस्चियनलाई गर्ने होला, क्रिस्चियनलाई क्रिस्चियनले गर्दै गर्दैन। खासमा चाहिँ क्रिस्चियनले समग्र मानव जातिको लागि गर्छ, अर्काको भलाइको लागि गर्छ, आफूलाई जस्तो अरूलाई माया गरौँ भन्छ भनेपछि हामी यदि सरकारमा छौँ भने स्वाभाविक रूपमा के क्रिस्चियनले मात्रै, क्रिस्चियनले त खासमा अरूलाई चाहिँ दिने काम गर्छ भने हामीले क्रिस्चियनलाई दिनु पर्यो। सबै क्रिस्चियन मिलेर खासमा देशमा भएका गरिब दुखी निमुखा अनि त्यो त राज्यमा पुगेर गर्ने कुरा चाहिँ राज्यमा भएको साधन स्रोतलाई जनताको पक्षमा म्याक्सिमम प्रयोग गरेर, जनताको पक्षमा विकासमा लगाएर, जनताको जीवनस्तर उकास्ने कार्यक्रममा लगाएर, भ्रष्टाचारलाई पुरै नियन्त्रण गरेर, विथिति विसङ्गति कुरालाई पुरै रोकेर सुशासनलाई स्थापित गरेर देशलाई समृद्धि बनाउन सकिन्छ भन्ने त्यो भित्रको भोक चाहना भएको कारणले हामीले यो अभियानलाई अगाडि बढाएका छौँ। त्यसै गर्दा यहाँहरूलाई थाहा दिन चाहन्छु पत्रकार मित्रहरूलाई, हामीले यो कालापानीको विषयलाई लिएर हामीले पत्रकार सम्मेलन एउटा गऱ्यौँ, प्रेस विज्ञप्ति निकाल्यौँ, हामीले सबै मिडियाहरूलाई पठायौँ, सायद यहाँहरूका पनि आइदियो होला। हामीले त्यसबाट सरकारलाई घचघचेका छौँ। हाम्रो भूमि चाहे हामी सानो हौँ चाहे ठुलो हौँ, चाहे हामीले जेसुकै सामना गर्नुपर्छ, चाहे अन्तर्राष्ट्रिय अदालतलाई गुहार्नु परोस्, जसुकै नै भए पनि हाम्रो भूमि सुरक्षित हुनुपर्छ, हाम्रो भूमि फिर्ता लिनुपर्छ र बलियोले निर्दोलाई, धनीले गरिबलाई, ठुलोले सानोलाई हेप्ने सामान्य परम्परा छ। त्यो 18औँ शताब्दीको 21औँ शताब्दीको हुन सक्दैन। चाहे त्यो देशले देशलाई गर्ने कुरा होस्, चाहे धनीले गरिबलाई गर्ने कुरा, यो कुरा अन्यायपूर्ण छ र यो कुरालाई हामीले रोक्नुपर्छ भनेर हामीले सरकारलाई खबरदारी गऱ्यौँ। साथै हामीले 2 दिन अगाडि मात्रै विभिन्न अन्तर्राष्ट्रिय राजदूतावासहरूमा, इन्डिया लगायतका राजदूतावासहरूमा पनि हामीले ध्यान आकर्षण गराएका छौँ। यहाँहरूले कुटनीतिक पहल गरेर कम्तीमा हामीलाई न्याय दिइदिनु पर्यो भनेर हामीले ती कामहरू पनि हामीले गरेका छौँ। र यहाँहरूलाई मैले अहिले यो पत्रकार भेटघाट गर्दै गर्दा मैले यहाँहरूलाई थाहा छ, भर्खरै आमूल परिवर्तन मसीह पार्टीको अध्यक्षले पास्टर पनि चलायो, धार्मिक अनुष्ठान पनि चलायो, अनि पार्टी पनि चलाउँछ। पार्टी भएपछि स्वाभाविक रूपमा कतिवटा विरोधका कुराहरू गर्नुपर्ने हुन्छ, कतिवटा कुराहरू बोल्न पर्ने हुन्छ, कतिवटा कुरा गर्नुपर्ने हुन्छ। त्यसै गर्दा यो कुरा नगर्दै हुन्थ्यो भन्ने केही केही साथीहरूको, अगुवाहरूको, विश्वासीहरूको बुझेर नबुझेर मलाई थाहा छैन, तर खासमा सेवकाई भन्ने कुरा, परमेश्वरसँगको सम्बन्ध भन्ने कुरा, पवित्रता धार्मिकता भन्ने कुरा, परमेश्वरको निम्ति भोक राख्ने भन्ने कुरा, परमेश्वरले केही गरौँ भन्ने खालको कुराहरू भनेको चाहिँ त्यो न छोड्न मिल्ने कुरा हो, बरु समात्न चाहिँ मिल्ने कुरा हो। अनि जसले समात्छ ऊ जेन्युन क्रिस्चियन उसले कहिले पनि छोड्न मिल्ने कुरै होइन। फेरि पनि त्यो कुरालाई एड्रेस गरौँ भनेर हामीले हो त नि राजनीतिक रूपमा देशैभरि जानुपर्छ, कहिलेकाहीँ चर्चमा मरुमार हुनसक्छ, समस्या हुनसक्छ, कहिलेकाहीँ बिहा वर्तमानका कुरा आउन सक्छन्, त्यस्ता खालका कुराहरूमा कम्तीमा त्यसको धार्मिक अनुष्ठान गर्ने पनि व्यक्ति चाहिन्छ भनेर भर्खरै हामीले यो गएको कार्तिक 14 गते नेपाल जागृत चर्चको पास्टरको जुन ठाउँमा म थिएँ र त्यो ठाउँबाट अब म वास्तवमा पास्टर भने गोठालो हो र त्यो म 100, 150, 200 विश्वासीको गोठालो थिएँ भने अब म देशलाई एउटा असल गोठालोको आवश्यक छ, त्यसले गर्दा म अब देशको गोठालो गरेर जान्छु भनेर मैले नेपाल जागृत चर्चमा 2जना पास्टरहरू, 2जना डिकन डिकनेसहरू नियुक्त गरेर अगाडि बढ्दै गर्दा।